यो सम्प्रेषण हो, समाचार होइन।
यस श्रृङ्खलाका प्रायोजक
Mungovan Associates PC, New York. Law Office of Keshav Raj Sedai, New York. Lama Accounting, Jackson Heights, New York.
Using the law, keeping family together.
The primary area of practice of our office is in immigration law and domestic relations law. We have a decade of experience in representing individuals before the Immigration Court and the Immigration Service. I am licensed to represent individuals in immigration law in all 50 states of the United States. The primary goal in our representation of you is to obtain permanent legal status for you in the United States. Once we do this, we can also assist you in bringing your family, your husband, your wife, and your children to the United States for permanent legal status.
हामीले तपाईँको इमिग्रेसन सम्बन्धी होस् या कुनै पनि रूपमा कानुनी क्षेत्रमा तपाईँलाई परेका हरेक समस्या समाधान गर्न साथ दिनेछौँ।
We will solve every legal problems and provide you the appropriate solution.
हामी कहाँ आर्थिक रूपमा कमजोरका लागि विशेष छुटको समेत व्यवस्था गरिएको छ।
Contact McGover and Associates, PC,
131 Varick Street, Suite 1018 or 1026, New York, NY 10013.
Phone number 212-229-9529, fax 212-229-9539.
नेपालमा पाइने सम्पूर्ण गहना अमेरिकामा पनि।
हामीले तपाईँको अर्डर बमोजिम तपाईँको इच्छा अनुसारको गहना बनाइदिन्छौँ।
Give your loved ones the gift of a lifetime.
सम्पर्क Queens Diamond and Jewellery, 37-19 74 Street, Jackson Heights, New York 11372.
Phone 718-424-2690.
Please visit our website, queensdiamond.com.
यो सम्प्रेषण हो, समाचार होइन।
हजुर, स्वागत अनि अभिनन्दन। यस बेला सम्प्रेषणमा तपाईँहरू सबैलाई एकमुष्ट माया अनि सम्मान अर्पण गर्दछौँ। सधैँ चाहिँ हामी धेरै पुलकित छौँ, एक्साइटमेन्ट जहिले पनि हुन्छ। विशेष गरेर न्युयोर्क केन्द्रमा आसपास रहेको सम्प्रेषण जब अलिकति पखेटा फिजाउँदै अरू राज्यमा जान्छ, हामी बढी एक्साइटेड हुन्छौँ। त्यो एक्साइटमेन्ट आज तपाईँहरूले यहाँ देख्नुहुन्छ। सम्प्रेषणको यो भागमा फेरि यहाँहरूलाई स्वागत गर्दै आज समुदायसँग सम्प्रेषणको तेस्रो श्रृङ्खलामा हामी तेस्रो पटक न्यू ह्याम्पसायर आइपुगेका छौँ। अघि आउने साथ जसले हामीलाई आमन्त्रण गर्नुभयो, ती मित्रहरूलाई मैले विनम्रतापूर्वक भने, यो न्यू ह्याम्पसायर कति नजिक लाग्छ कि हामीलाई। घरबाट अनुमति माग्न अगाडि मैले श्रीमतीलाई सोध्ने गर्छु, म त न्यू ह्याम्पसायर पुगेर आउनु पर्यो। उसले भन्छ, यो न्युयोर्क अथवा आसपासमा आधा घन्टाको ट्रिप गए जस्तो त होइन, निकै टाढा पो छ। तर त्यस्तो कहिले पनि फिल हुँदैन। एउटै कारण तपाईँहरूको मायाले 7-8 घन्टाको यात्रा नितान्त टाढा लाग्दैन हामीलाई, एकदम नजिक लाग्छ। त्यसरी समुदायसँग सम्प्रेषण भन्दै यसपालि हामी यहाँ आइपुगेका छौँ। यहाँहरूको निम्ताको लागि हामी वाइट हिमाल टेलिभिजन र सम्प्रेषण आभार व्यक्त गर्छौँ र औपचारिक रूपमा अब बसेर एकदम अनौपचारिक शैलीमा तपाईँहरूको खराबमा कुराकानी गर्छौँ तपाईँहरूसँग। थुप्रै विषयहरू छ। समुदाय, नेपाली समुदाय कता जाँदैछ भन्ने चिन्ता जहिले पनि सम्प्रेषण मार्फत र मैले विशेष गरेर ब्लगमा लेख्ने गर्छु। अनि अघिल्लो पटक तपाईँहरूको फोटो हेरेँ मैले, लोकजी र छत्रजीले च्यान्ट गरिरहनु भएको थियो, हिलारी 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 भनेर। तपाईँहरूको समुदाय त्यहाँसम्म पुगिसकेको छ नि अघि, तर हामी न्युयोर्क आसपासमा थुप्रै ठुला आबादी भएका बस्तीहरूमा हिलारी, बर्नी स्यान्डर्स अथवा अरूहरूको नाम लिएर हामी अमेरिकी मूलधारको राजनीति या समाजमा निक्लिसकेको अवस्था छैन। उताकै गीत गाउँछौँ हामी अझै पनि। अनि नेपाली कङ्ग्रेस, एमाले, सुशील दाई, रामचन्द्र यावत यावत कुरा तपाईँहरूले बुझ्नुभएको छ। अलिकति फड्को मार्नुभयो नि अघि, तपाईँहरूले अलिकति गाइडेन्स गरिरहनु भएको छ। यो दोस्रोचोटिको सम्प्रेषणमा पनि हामीले सविस्तार बताएका छौँ। तपाईँहरूले पोलिटिक्स नै गर्ने भए पनि अमेरिकी मूलधारको पोलिटिक्स गर्नुपर्छ भनेर त्यो विचार सम्प्रेषण गर्नुभएको छ। किन हिलारी हिलारी भन्दै जानुभयो? तपाईँहरू दुईजनाबाट सुरु गर्छु कुरा यसपालि।
धन्यवाद शैलेशजी र सम्पूर्ण व्हाइट हिमाल परिवारलाई। हामी किन त्यसरी गइरहेको छौँ भन्दाखेरि वास्तवमा हामी जहाँ बस्यौँ त्यहीँको मूलधारमा चाहिँ एउटा प्रभावित समाहित भएर जानुपर्छ भन्ने मेरो मान्यता हो, एउटा कुरा। दोस्रो कुरा चाहिँ हामी जहाँ बस्छौँ त्यहीँको समस्यासँग हामी भिज्नुपर्छ, जुड्नुपर्छ र त्यहीँको समस्यालाई चाहिँ हामीले सल्भ गर्ने प्रयास गर्नुपर्छ। हामी मूलधारमा छिर्नको निम्ति यहीँको राजनीतिसम्म पनि जानुपर्छ भन्ने हाम्रो मान्यता रहेको भएर गएको। र दोस्रो कुरा चाहिँ म आफै एउटा वुमेन भएको कारणले गर्दाखेरि पनि म हिलारीलाई साँच्चै मनपर्छ। म she is my one of the idol women पनि हो, किनभने मैले 95मा fourth World Women Conference in बेजिङमा हुँदाखेरि मैले पहिलोचोटि उहाँको भाषण सुन्ने मौका पाएको थिएँ। त्यतिखेर चाहिँ उहाँले पहिलोचोटि के भन्नुभएको थियो भने "Women's rights are human rights" भनेर ग्लोबली भन्नुभएको थियो र उहाँले त्यो seven critical area of concern पनि भनेर एउटा वुमेनहरूको निम्ति फोकस गर्नुभएको थियो। त्यो वर्ल्डमै त्यो कुरा चाहिँ अहिले लागु पनि भइरहेको छ। इभन नेपालमा पनि म त्यसमा पनि काम गरेँ केही वर्ष। अहिले त्यो कुरा 20 वर्ष नागेपछि त्यो कुरा चाहिँ अहिले प्रफुल्लित भइरहेछ। अहिले त्यो कुरालाई पनि उहाँले अगाडि बढाइरहनु भएको छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ हामी अरू देशमा गएर पछि चाहिँ हामी एउटा इमिग्रेन्ट भयौँ, प्रवासी, र त्यो कुरालाई पनि अगाडि फोकस गरेर ल्याइरहनु भएको। र दोस्रो कुरा चाहिँ एउटा मिडल क्लास फ्यामिलीलाई चाहिँ उहाँले एकदमै बोल्ने भएको हुनाले मलाई एकदम भित्र म यो पार्टी त्यो पार्टी भन्दाखेरि पनि एज अ पर्सन उहाँलाई रेस्पेक्ट गर्ने भएको भएर नि म उहाँप्रति चाहिँ लागिरहेको हो।
अनि तस्बिरको पार्श्वमा यता आउनु अगाडि हामीले पोस्टिङ गरेर आयौँ, हिलारी हिलारी भन्दै तपाईँहरूको दुईजनाको तस्बिर छ, अगाडि हिलारी क्लिन्टन छ। हामी ठुलो आबादीमा न्युयोर्कमा छौँ, हामी त यहाँसम्म पहुँच्नै हुँदैन, छुनै सक्दैनौँ कता हो कता हिलारी। हामी कहिलेकाहीँ सुशील दालाई बरु भेट्छौँ होइन, ओलीहरू आउनुहुन्छ, नजिक हुन्छौँ, भेट्न खोज्छौँ, पछि लाग्छौँ। तपाईँहरूले भेट्नु भएको छ, नजिकै हुनुहुन्थ्यो लोकजी, किन त्यसरी नजिकै जानुभएको थियो, के भन्नुहुन्छ समुदायलाई?
धन्यवाद शैलेशजी अनि सम्पूर्ण व्हाइट हिमाल परिवारलाई। अब खासै अब मैले पहिला पनि यस्तो कुरा गरेँ हुँ, हामीले जहिले पनि बाहिर बसेपछि हामीले यहीँको राजनीतिमा, यहीँको मूलधारको राजनीतिमा हामीले अलिक पस्नुपर्छ। र अर्को कुरो एउटा के कुरा चाहिँ मैले खुसी लाग्यो भने, जस्तो हामी त त्यहाँ एउटा हिलारीलाई, डेमोक्रेटिक पार्टीको हिलारीलाई चाहिँ क्लिन्टनलाई चाहिँ हामीले एउटा समर्थन गर्नको लागि एउटा गएका थियौँ र त्यसमा हाम्रो फोटो पनि खिचेको हुनाले सम्पूर्ण विभिन्न ठाउँमा बसेका हाम्रो साथीभाइहरूले चाहिँ ओ यस्तो उस्तो भन्नुभयो, तर त्यो हामीले कुनै ठुलो केही गरेको होइन। तर यो एउटा सुरुवात हो। एटलिस्ट आज लोक लामा र छत्र गुरुङलाई चाहिँ त्यहाँ देख्यो भने अथवा हाम्रो जेसिका दिदीले देख्नुभयो भने भोलि अरूले पनि चाहन्छ हामी पनि त्यही गरौँ। र हामीले विशेष गरेर मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ के हो भने, म कुनै यो राजनीतिमा कुनै यो गरौँला, यो गरौँला, म गरौँला भन्ने मेरो चाहना होइन। तर नेपालमा यहाँले अघि नै भन्नु सक्नुभयो, नेपालको यो गलत राजनीति यो चाहिँ हामीले छोड्नुपर्छ। हामी जुन ठाउँमा बसेका छौँ यहाँको स्वच्छ राजनीति हामीले गर्नुपर्छ। र हामीले म मेरो घरबाट म अगाडि बढ्यो भने मेरो छोराले, मेरो नाति पनातिले भोलि ए यस फलाना ठाउँमा जानुभएको थियो मेरो, त्यस कारणले हामीले पनि केही गर्नुपर्छ है भन्ने किसिमको एउटा बाटो अलिकति खोलिदिउँ कि भन्ने मात्रै हो। त्यो हिसाबले डेमोक्रेटिक पार्टीको हिलारी क्लिन्टनलाई समर्थन गर्नलाई हामी गएको। खासै अब हिलारी क्लिन्टनलाई समर्थन गर्नुको चाहिँ अब कारण के हो भने डेमोक्रेटिक पार्टीले चाहिँ हाम्रो चाहिँ एउटा छाप के परेको छ भने हामी त इमिग्रेन्टहरूलाई चाहिँ उसले डेमोक्रेटिक पार्टीले चाहिँ अलिकति राम्रो गर्छ भन्ने हुनाले गएको हो। धन्यवाद।
हजुर, त्यही भन्नुभयो, मूलधारको राजनीतिमा आउनै पर्छ भनेर। त्यसो भन्दा भन्दै पनि नेपालको पार्टीको छाता ओढेर थुप्रै सङ्गठनहरू खोलेर पार्टी र नेताको पछि लागेको दारुण दृश्यहरू हामीले यो समाजमा देखेका छौँ। विशेष गरेर मैले निरन्तर त्यसको बारेमा लेखेको छु। यतै बस्दाखेरि उताको छाता ओढ्ने होइन, यहीँ बस्दा यहीँको बिल पास गर्दा हामीलाई लाभान्वित हुन्छ नि त, उताकोले खास हुँदैन, त्यता किन नजाने भन्ने जहिले पनि हामीले एडभोकेसी गरेका छौँ। जेसिका दिदीको नाम आएको छ, के भन्नुहुन्छ?
मलाई त्यति बोल्नु आउँदैन,
काम गर्नुहुन्छ, ताली आइसक्यो तपाईँको लागि।
मलाई काम मात्रै गर्छु। जसमा चाहिँ मलाई हिलरीले आफैले चाहिँ चिठी लेखेर पठाउनु भएको छ, 145 Mammoth Road, Hooksett, New Hampshire भनेर मेरो नाम लेखेर मैले खदा लगाइदिएछु।
हजुर,
I'm proud of that.
wow, thank you so much.
Thank you very much.
हजुर, राजनीतिपछि समाजका अरू विविध पक्षहरूमा पनि हामी विवेचना समालोचना गरौँ। राजनीतिले निश्चित रूपमा समाजलाई डोराउँछ। हामी राजनीति गर्नु हुँदैन भनेर निरन्तर खराब मान्छेको हातमा राजनीति सुम्पिएको मुलुकको अवस्था हो। राजनीति बुझ्नुपर्छ, गर्ने नगर्ने यो हाम्रो स्वेच्छाको कुरा हो भनेर हामी सामान्यतया त्यसरी बुझ्ने गर्छौँ। त्यसबाहेक समाजका अरू पाटाहरू पनि छन्, अरू डिमेन्सनहरू पनि छन्। साहित्यमा पनि हामीले ठुलो नाम सुनेको छौँ न्यू ह्याम्पसायरको। अघिल्लोचोटि हामी उहाँहरूकै निम्तामा यहाँ आएको थियौँ सम्प्रेषण र व्हाइट हिमाल, म सम्झना गर्छु अनि अझै पनि हामी उहाँलाई मनबाट धन्यवाद दिन्छौँ। त्यसरी सबैलाई समेट्ने क्रममा उमेश कोइरालाको नाम एकदम अग्रणी स्थानमा छ। थाहा छ उमेश कोइराला प्रचार चाहनुहुन्न, तस्बिर, खादा, माला, मान सम्मान मलाई नदियोस् भनेर पछाडि बस्नुहुन्छ जहिले पनि हामीले देखेका छौँ। चाहे त्यो साहित्यिक समाजको निर्माणको क्रममा होस् या अहिले तपाईँहरूले सुरु गर्नुभएको लायन्स क्लबको बारेमा होस्, किन सधैँ पछाडि बस्नुभयो? उमेश कोइरालाबाट सुनौँ।
धन्यवाद शैलेशजी, धन्यवाद व्हाइट हिमाल टिभी सम्प्रेषण र सम्पूर्णलाई धन्यवाद जो चाहिँ यो कार्यक्रममा पार्टिसिपेट भइदिनु भयो। मेरो चाहिँ उद्देश्य के हो भने हामी सबै केही न केही रूपमा हामीभित्र एउटा खुबी छ, त्यो पोटेन्सियल चाहिँ हामीले अनकभर गर्नु पर्यो ताकि हाम्रो पोटेन्सियल फुल्ली रूपमा समाजले युज गर्न सकोस्। त्यसको लागि मैले र साथीहरू जुन टिम यस कुरालाई समर्थन गरेर अगाडि बढ्नुभएको छ, त्यसलाई हामीले एउटा क्याम्पेनको रूपमा बाहिर ल्याएका छौँ, जसलाई सम्पूर्णले हामीलाई सहयोग साथ दिइरहनु भएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र हामी न्यू ह्याम्पसायरमा जति पनि अहिले कम्युनिटीहरू छ, न्यू ह्याम्पसायर कम्युनिटी भयो, आइएन्स न्यू ह्याम्पसायर भयो, लायन्स क्लबको कुरा भयो र त्यसको प्यारलली लायन्स क्लबको प्यारलली रूपमा हामीले युनाइटेड लायन्स क्लब भनेर कनेक्ट गरेको छ। त्यस्तै यहाँ तमु समाज छ, किराँत राई समाज छ, होइन? यी सम्पूर्ण समाज भनेकै हाम्रो नेपाल हो र त्यो सम्पूर्ण नेपाल प्रत्येकले आफ्नो आफ्नो व्यक्तिगत रूपले, संस्थागत रूपले अथवा कनेक्टेड इन्टिग्रेट रूपले चाहे जसरी भए पनि विकास गर्यो भने त्यो सम्पूर्णको गौरव भनेको नेपालीको गौरव हो र त्यही कुरो नेपालीको गौरवलाई चिनाउनको निम्ति यो काम हामी सामूहिक रूपले टुगेदर अगाडि बढिरहेछौँ र त्यसमा तपाईँहरूको साथ हामीसँग छ र हामीलाई त्यो जुन साहस, हामीलाई जुन एउटा अनुभवहरू सेयर गरिरहनु भएको छ, त्यसले गर्दाखेरि हामीहरूलाई अगाडि बढ्न मद्दत गरेछ। र लायन्स क्लब यसैको एउटा पक्ष हो र लायन्स क्लबमा अहिले शान्ता विष्ट, धेरै मान्छेहरू आउन सक्नु भएन, होइन, उहाँको व्यस्तताले गर्दाखेरि, जस्तै अनिल उपाध्याय, हाम्रो प्रताप थापा र धेरै अरू अरू पनि साथीहरू हुनुहुन्छ जो चाहिँ लायन्स क्लबमा धेरै मेहनत र धेरै उहाँहरूको जतिसुकै प्रशंसा गरे पनि हामीहरूले पर्याप्त हुँदैन यहाँ। तर यो जुन उहाँहरूले मलाई जुन टेक्स्ट मेसेजहरू पठाउनु भएको छ, होइन, र हामी यसलाई कन्टिन्यू अगाडि बढिरहेछौँ र त्यो साथ हामीले सम्प्रेषण, व्हाइट हिमाल टिभी र अरू अरू मिडियाबाट, सोसल मिडिया ग्रुपले पनि हामीलाई साथ दिइरहेछ र यो साथ कन्टिन्यू रहिरहोस् र हाम्रो काम अगाडि बढ्दै जाओस्। धन्यवाद।
हजुर, धन्यवाद। निश्चित रूपमा तपाईँहरूले जतिन्जेल राम्रो काम गर्नुहुन्छ सञ्चारले त्यतिन्जेल त्यतिसम्म मात्रै समर्थन गर्छ। कुनै दिन तपाईँहरू चुक्नु भएको बेलामा सबभन्दा पहिलो झटारो हान्ने काम सम्प्रेषण व्हाइट हिमाल र विशेष गरेर मेरो ब्लगले गर्छ। निश्चिन्त रहनुहोस्, त्यसबाट ढुक्क हुनुहोस्, हामी कसैलाई बाँकी राख्दैनौँ। अघिल्लोचोटिको सम्प्रेषणको सम्झना गर्छु। सुन्दरीजीहरूको घरमा, समुजीको घरमा सुन्तला छोडाउँदै तपाईँको बगैँचामा हामीले सम्प्रेषणमा नेपाली राजनीति र अरू थुप्रै समसामयिक राजनीतिका कुरा गऱ्यौँ। त्यसपछि अहिले चर्चाको केन्द्रमा छ एनआरएन, गैर नेपालीहरूको सङ्गठन, जहाँ तपाईँ हामी सबैको हो भन्दा भन्दै पनि त्यहाँ पनि नजानिदो किसिमले राजनीति छिरेको कुरा बाहिर सतहमा स्पष्ट आएको छ। सबभन्दा बढी मैले लेखेको छु। सम्प्रेषणले 9औं सामुदायिक बहस भर्खर निर्माण गर्यो। त्यो क्रममा म सुन्दरीजीलाई अलिकति फ्ल्यासब्याक सम्झना गर्दै यो एनआरएन कता पुगिरहेको गइरहेको जस्तो लाग्छ, यसको दिशानिर्देश कस्तो हुनुपर्ने हो, अलिकति पहिलेको कुरा कोट्याएर केही बताइदिनुहोस्, कस्तो अनुभूति गर्नुभएको छ, कहाँ जाँदैछ एनआरएन?
धन्यवाद शैलेशजी र thank you पुरानो रिमाइन्ड गरिदिनु भएकोमा। अनि फेरि पनि welcome to New Hampshire White Himal र सम्प्रेषण कार्यक्रमका सम्पूर्ण साथीभाइहरूलाई। र अहिले यो एनआरएनको विषयमा धेरै अहिले चर्चा परिचर्चा, भर्खरै पनि न्युयोर्कमा हामीले हाम्रो शैलेशजीको पोस्टहरूबाट र धेरै साथीहरूको पोस्टहरूबाट भनौँ न विदेशमा सम्पूर्ण देशहरूमा छरिएर रहनुभएका अब नेता नै भनौँ यो एनआरएनको क्षेत्रमा अग्रज अगाडि लिडिङ हुने व्यक्तित्वहरूको फोटोहरू देख्न पाइयो, उहाँहरूको भनाइहरू सुन्न पाइयो। र वास्तवमा धेरै राम्रो कुराहरू पनि अहिले भर्खरै अब शेष घलेको साँच्चीकै प्रशंसनीय कुरा गर्नुपर्छ। अहिले भर्खरै राज्यले ठुलो विपदको परिस्थितिमा पनि हामी विदेशमा रहेका एनआरएनहरूबाट उठेको पैसालाई सिधै गाउँमै वास्तविक दिदीभाइ दाजुबहिनी आमा बुवाहरूको घरमा पुर्याइदिनु भयो, गरिदिनु भयो, हामी एकदमै खुसी छौँ। र त्यो अब धेरै राम्रो कुरा गरिरहेको छ। नेपालमा पनि एनआरएनको घर बनाउनेदेखि लिएर अन्य कुराहरू भनेको सुन्नमा आइएको छ। हामीले त्यो एकदमै राम्रो कुरा हो। र अब भावी जुन एनआरएनको लिडिङ नेतृत्वहरू गर्न जाइराख्नु भएको छ, पक्कै पनि हामीलाई चाहिँ विदेशमा बसे पनि उहाँ अघि नै शैलेशजीले भने जस्तो नेपालको बारेमा जहिले पनि चिन्तन ध्यान मन अहिले पनि हामीले चाहिँ नेपालबाट अहिले यहाँ हाम्रो यस बिचमा एनआरएनको कुरा हुँदा हुँदै पनि न्यु ह्याम्पसायरमा अहिले धेरैजना बुवा आमाहरू आउनु भएको छ। अनि यहाँ हामी न्यु ह्याम्पसायरमा न्यु ह्याम्पसायर दिदीबहिनी समूह भनेर अनौपचारिक रूपमा गठन 7 वर्षदेखि गठन भएका छौँ। हरेक महिना भेट हुन्छौँ र आज हाम्रो यो पछाडि त्यो कार्यक्रम पनि रहेको छ। र हामीले चाहिँ आज यो के अरे अमेरिकाको राजनीति मूलधारमा जानुपर्छ भनेर हामीले यहाँ प्रेसिडेन्सियल क्यान्डिडेसी अथवा प्रेसिडेन्सियल क्याम्पेन के हो भनेर पनि अलिकति कार्यक्रम राखेका छौँ हामी यो पछाडि। र अनि हाम्रा आमा बुवाहरू आउनेलाई स्वागत कार्यक्रम पनि राखेका छौँ। एकपटकको नेपाली सधैँको नेपाली हुन पायो भन्ने कुरा सुन्न पाउँदा एकदमै खुसी छौँ, हर्षित छौँ। त्यो एकदमै राम्रो कुरा हो। अझै पनि केही कुराहरू एउटा पाइला टेक्ने ठाउँ भएको छ, त्यो ग्रेट थिङ हो र संविधानमै पनि लेख्न पायो भन्ने सुन्न पाइयो, धेरै खुसी लाग्यो। अब मलाई यसमा कमेन्ट भन्दा पनि उहाँहरूले जे गर्दै जानुभएको छ त्यसको लागि चाहिँ हामी विदेशमा बस्नेहरूले नेपालमा भएका गतिविधिहरू र नेपाल हामी नेपालको भावना तन मन हाम्रो जुन रहिरहेको छ त्यसलाई चाहिँ कन्टिन्यू गरोस् र हामी गर्न पाऊँ र जहिले पनि नेपाललाई सम्झिन पाऊँ। नेपालको संविधान भर्खरै लागू भयो, हामीले सबैले यहाँ लाइब्रेरीमा बसेर स्वागत गऱ्यौँ, गर्न पाऊँ। हामी नेपाली हौँ, हाम्रो तन मन रक्त रक्तमा नेपाल छ भन्छौँ अमेरिका, तर भए पनि जहिले पनि कुरा हुन्छ, टिभी हुन्छ, सबै नेपाली हुन्छ।
व्यक्ति जितेर यसैलाई जिताउँ भन्न चाहनु भएन, ठिकै छ। अब एनआरएनको हामीले विशेष नागरिकता पायौँ भनेर अहिले उत्सव गरेका छौँ, हामीले त्यो मोमेन्ट रिजोइस गरिरहेका छौँ, तर हामीलाई थाहा छैन हामीले पाएको त्यो विशेष भनेको नागरिकता कस्तो हो। परिच्छेदमा उपलब्ध गराउन सकिनेछको अप्ठ्यारो द्वयर्थी संवादले यसलाई बिट मारिएको रहेछ। कानुनका ज्ञाताहरूले बुझ्नुहोला, कानुनकै मान्छे हामीलाई प्रतिनिधित्व गरेर नेपाल जाँदै हुनुहुन्छ। खगेन्द्र जीसी केन्द्रको उपाध्यक्ष पदमा उठ्नु भएको छ। उहाँले यो कुरा हामीले भन्दा राम्ररी बुझ्नुहुन्छ, निश्चित रूपमा पहिचान गरेर हाम्रो नेतृत्व गर्नुहोला उहाँले जित्नुभयो भने निश्चित रूपमा। अब यो चरण अब हामी कहाँ जान्छौँ भन्दा समाजका विविध चरणलाई प्रक्रियागत रूपमा र समेट्ने क्रममा सम्प्रेषणले सधैँ सम्झने गरेको एउटा नाम रबिन थापा, उहाँको लगानी यो समाजलाई, उहाँले गर्नुभएको कामहरूको फेरिस्त छुटाउँदा यो समाज अधुरो र अपुरो हुन सक्छ। अघिल्लोचोटि पनि हामीले सुन्तलाको केस्राहरू छोडाउँदै उहाँसँग समसामयिक वार्ता गरेका थियौँ सुन्दरजीको घरमा, शम्भुजीको घर आँगनमा। त्यो बेला बोलेका कुराहरू र अहिलेसम्ममा यो समाज कता जाँदैछ, कहाँ पुग्यो, के गर्नु पर्ला?
धन्यवाद शैलेशजी, मेरो अभिवादन। साँच्चै 1.5 वर्षको समय कति छिटो बित्दो रहेछ। फोलिएज चेन्ज भए जस्तै हामीहरू पनि बिस्तारै नयाँ मार्गतिर उन्मुख भइरहेका छौँ। याद छ त्यो जुन यहाँले उठाउनु भएको यो कुरा चाहिँ मूलधार राजनीतितिर हाम्रो के कता हाम्रो समाज जाँदैछ भन्नुभएको थियो र आज देख्नुभयो 1.5 वर्षमा कत्रो उपलब्धि न्यु ह्याम्पसायरका साथीहरूले गर्नुभयो।
हिलारी हिलारी भन्ने भइसक्यो। ल ताली।
यसको लागि चाहिँ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much.
र एउटा कुरा खुसीको कुरा के छ भने यो 2 वर्षमा चाहिँ नि न्यू ह्याम्पसायरमा हामी सबै साथीहरूले विभिन्न सङ्घ संस्थाहरू सुरुवात गरेका छौँ। यसलाई प्रतिनिधि गर्ने सबै मित्रहरूलाई पनि धन्यवाद। र आजको बेलुकाको कार्यक्रम, यो कार्यक्रम साथसाथै आज बेलुकाको कार्यक्रमको लागि पनि शुभकामना दिँदै यो बोलाइको क्रम चाहिँ फेरि शैलेशजीलाई नै म टक्राउँछु।
काम गर्ने मान्छेले धेरै बोल्दै बोल्नुहुन्न, काम गरिसक्नुभयो, त्यसकारण माइक सम्प्रेषणमा मैले धेरै बोल्छु, त्यही भएर मलाई नै दिनुभयो। अब यसपालि धेरै बोल्दिनँ। अघि घर आँगनको कुरा गरेको छ, समुजीको घर आँगनमा हामीले केही कुराहरू बाँडेका थियौँ, केही वचनबद्धताहरू गरेका थियौँ। अहिले हामी कहाँ पुग्यौँ होला? तपाईँले आफ्नो अलिकति विश्लेषण बताइदिनुहोस् सम्प्रेषणलाई।
Thank you शैलेशजी। सबभन्दा पहिला हाम्रो शैलेशजीको सम्प्रेषण र यो व्हाइट हिमाल फ्यामिली मेम्बर्सहरूलाई चाहिँ welcome to new Hampshire. अब यो आजभन्दा 1.5 वर्ष, लगभग करिब 1.5 वर्ष अगाडि हाम्रो भेटघाट भएको हो फर्मली। त्यसमा धेरै कुरा डिस्कसन भएको थियो, इन्क्लुडिङ पोलिटिक्स। हामी पोलिटिक्स गर्ने, तर कहाँको पोलिटिक्स गर्ने? यहाँ बसेर चाहिँ यहाँ भोक लागेर चाहिँ नेपालमा चाहिँ खाद्यान्न बाँडे जस्तो गरेर हुन्न भनेको छ। अब नेपालमा के भइरहेको छ भन्दाखेरि पनि पहिला हामी यहाँ आफ्नो हाम्रो प्रब्लम के हो, हामी चाहिँ अब यो ठाउँमा चाहिँ कसरी इस्टाब्लिस भएर अगाडि बढ्ने, त्यसपछि आफू इस्टाब्लिस भइसकेपछि यहाँको जियो पोलिटिक्समा अवेर भइसकेपछि त्यसपछि हाम्रो क्यापेसिटी के छ त्यो अनुसार चाहिँ हामीले गर्नुपर्छ भन्ने हाम्रो सबैजनाहरूको थिङ्किङ करिब करिब एउटै लाइन अफ थिङ्किङ छ। त्यही अनुसार चाहिँ अहिले बढेको छ, जसको एउटा चाहिँ हाम्रो रविनजीले पनि भन्नुभयो, एउटा इक्जाम्पल चाहिँ अब वेयर we are भन्ने कुरा त हाम्रो सत दिदी लोक लामाजीले जुन क्याम्पेनमा विशेष गरी हाम्रो जसै गरी निरन्तर लाग्नुभएको छ क्याम्पेनमा, उहाँ र उहाँ सँगसँगै फलोवर भएर हाम्रो दिदीबहिनीहरू सबैजना मेम्बर्सहरू अगाडि बढ्नुभएको छ। यही नै हाम्रो रिजल्ट हो। यसलाई हामीले वर्डमा भन्नुभन्दाखेरि पनि पिक्चर्स स्पिक 1000 वर्ड्स त्योभन्दा भन्ने कुरा हो। रह्यो कुरा यहाँको सामाजिक सङ्घ संस्थाहरू, हामी सबैजना यहाँको कुनै पनि सामाजिक संस्थाहरू चाहिँ एकले आपसलाई चाहिँ एक संस्थाले चाहिँ अर्को संस्थालाई चाहिँ कम्पिटिसनमा गएको छैन। यो सबभन्दा राम्रो कुरा, हामीले प्रेज गर्नुपर्छ। सबै सामाजिक संस्थाहरूको आफ्नो मौलिकता छ, स्पेसलिटी छ, त्यो कुरालाई सबै संस्थाले चाहिँ बुझिदिएको छ र त्यसमा सबैजनाले रमाइदिएको छ। र एउटा चाहिँ जुन हाम्रो लिडरसिप संस्था छ त्यसकै क्यालेन्डरमा चाहिँ हामी सबैजना अगाडि बढिरहेका छौँ। र यही नै हुँदै हाम्रो न्यु ह्याम्पसायरको चाहिँ उसमा एभ्री वान is progressing, सबैजना गर्दैछ, day by day, month by month, year by year हामी अगाडि बढ्दैछौँ। Thank you so much.
हजुर, अनि नेपालीहरूको बानी कस्तो छ भने हामी सानो भइन्जेल, थोरै भइन्जेल एकदम मिलेर लपक्क चपक्क भएर मिलेर बस्छौँ नि। चारजना भइन्जेल मिल्छ, अध्यक्ष, उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष पुग्यो। पाँचजना भएपछि पाँचौँ मान्छेको वक्र दृष्टि सुरु हुन्छ, यो चार पदमध्ये कुन पद मैले कसरी लिने। तपाईँहरूको सानो समुदाय छ, एउटा निर्वाचनमा तपाईँको 734 जना जति मानिसहरू जम्मा भएको र जम्मा जम्मी न्यू ह्याम्पसायरमा 1000को लगभगमा छ कि भन्ने आँकडा हामीले पनि बाहिरबाट आङ्कलन गरेका छौँ। लोकजीले तपाईँले टाउको हल्लाउनु भयो, करिब त्यति नै हुनुपर्छ। समाज विश्लेषण गरौँ न बटुजी, अब समाज सानो भइन्जेल मात्र मिलेको हो कि ठुलो भएपछि टुक्रिने सम्भावना कस्तो छ यहाँ? हामीले यस्तो देखेका छौँ, हामी न्युयोर्कबाट आएका हौँ, तपाईँले बताइदिनुहोस्।
धन्यवाद शैलेशजी। सबैभन्दा पहिला त म आज अत्यन्तै धेरै खुसी किन छु भने आजभन्दा 32 वर्ष अगाडिदेखि तपाईँसँगको परिचय, तपाईँसँगको मित्रता आज आएर रिन्यू गर्न पाएँ। 81 32 वर्षपछि भेटेको साथी, त्यसमाथि यस्तो प्रोग्राममा भेट्न पाउँदा मभन्दा बढी खुसी को भएको होला र आज। साथसाथै तपाईँहरूले जुन व्हाइट हिमाल टेलिभिजनको मार्फतबाट अथवा आफ्नो प्रोग्रामको तर्फबाट, सम्प्रेषणको तर्फबाट जुन कोसिसहरू गरिराख्नु भएको छ त्यो सबै एकदमै सराहनीय काम छ। अब जहाँसम्म तपाईँले राख्नुभएको प्रश्न छ कि थोरै हुँदा मिलेर बस्ने, धेरै हुँदा फुट्ने, अब यसलाई दुई किसिमले हेर्नु पर्ला। अलिकति त प्राकृतिक कुरा पनि छ यसमा कि ठुलो परिवार एकै ठाउँमा बस्न असहज हुँदै जान्छ, तर त्यसको मतलब यो होइन कि हामी भौतिक रूपले अलिकति छुट्टै बसे तापनि मानसिक रूपले नै छुट्नुपर्छ भन्ने कुरा चाहिँ गलत हो। तर हाम्रा पिता पुर्खाले भन्ने गरेका कुरा के थियो भने बर्मा गयो भने कर्मसँगै भन्थे उनीहरूले। हामीले त्यही कुरा फलो गर्दै आयौँ। हामीले फुटको संस्कार पनि नेपालबाट आउँदा सँगसँगै हाम्रो गुन्टाहरूमा झोलाहरूमा बोकेरै ल्यायौँ। त्यो झोला हराइदिएको भए बरु कति जाति हुन्थ्यो, झोला सँगसँगै आइपुग्यो अनि हामी त्यसैलाई क्यारी गरेर जता जान्छौँ त्यतै गइरहेका छौँ। त्यस कारणले हामीभित्र त्यो एउटा संस्कार हाबी छ। त्यो संस्कार एउटा गलत संस्कार हो। नयाँ ठाउँमा नयाँ परिवेशमा आइसकेपछि मिलेर बस्नु बाहेक अर्को कुनै दोस्रो बाटो छैन भन्ने कुराको जबसम्म हामीलाई रियलाइजेसन हुँदैन तबसम्म यस्तो प्रक्रिया देखिरहन्छ। जहाँसम्म न्यु ह्याम्पसायर नेपाली समाजको कुरा छ, आजको दिनसम्म यो एउटा राम्रो दिशा लिएर गइरहेको छ। यहाँ फुट विभाजनको कुनै त्यस्तो गुन्जाइस छैन, तर पनि बीजारोपण नभएको यहाँ पनि होइन। त्यसकारण समयमै यसलाई सही किसिमले ह्यान्डल गर्न सकिएको छ आजसम्म, र आशा गरौँ भोलि पनि योभन्दा अझ राम्रो हुँदै जानेछ। फेरि पनि एकपटक सबै साथीहरूलाई, उपस्थित सबैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
32 वर्ष भइसकेको रहेछ। मलाई पनि त्यति नै खुसी लागेको छ होइन, धेरै खुसी छ। I'm so excited यहाँहरू सबैलाई भेट्दाखेरि। समाजको चरित्र र मानवीय संरचना र हाम्रो सोचका बारेमा उहाँले अलिकति विश्लेषण गर्नुभयो। निश्चित रूपमा व्यक्ति फरक हुँदा विचार फरक हुन स्वाभाविक हो, तर अरूको विचारलाई पनि सहमति र सम्मति गर्दै सम्मानपूर्वक कसरी विमति राख्न सकिन्छ त्यो चाहिँ हामीले अलिकति सिक्नुपर्ने हो कि जस्तो जहाँ जहाँ ठुलो समाज छ, विखण्डन छ, हामी त्यो निरन्तर त्यो देखिरहेको अवस्थामा छौँ। अघि यहाँहरूले विकासकै चरणमा एउटा राम्रो समूहको नाम लिनुभयो, दिदी बहिनी समूह होइन, अनि दिदी बहिनी आमाहरू पनि धेरै देखिरहेको छु मैले। यो के समूह हो?
नमस्कार। स्पेसल व्हाइट हिमाल परिवारलाई हाम्रो यहाँ न्यु ह्याम्पसायर दिदीबहिनी, हामीभन्दा पहिले आउनुभएको दिदीबहिनीहरू सबैजनाले स्थापना गरिसक्नु भएको थियो। अहिले पनि एकदमै राम्रो मिलेर अगाडि बढिरहेको छ। एकअर्कालाई हेल्प गर्ने, एकअर्कामा मिलेर बस्ने, सुख दुःख पर्दाखेरि जहिले पनि एकअर्कामा मिलिमतो भएर बसेको छ। हामी नयाँ आउनेहरूलाई हामी महिनैपछि जम्मा भएर सबैजना मिलेर खाने बस्ने, अनि त्यसपछि खाने बस्ने, एकअर्काको सुख दुःखको कुरा सेयर गर्ने। अनि त्यसपछि नेपालबाट आउनुभएको आमा बाबा जति पनि यहाँ नयाँ दिदीबहिनीहरू आउनुहुन्छ हाम्रो समूहमा हामी स्वागत गरेर अनि त्यसपछि सबैजना मिलेर बस्ने गरेको छ। राम्रो छ। हामी आशा गरौँ योभन्दा अब राम्रो भएर अगाडि बढौँ। त्यही हो। धन्यवाद।
धेरै धेरै धन्यवाद दिदीबहिनी समूहको यो सक्रियता। अहिले हामीले संरचनागत रूपमा हाम्रो समाज जहाँ बसे पनि अलिकति पुरुष प्रधान समाज नै हो, जहाँ पनि हामी जसो भने पनि हामी अगाडि र हाम्रा महिलाहरू अलिक पछाडि भएको अवस्थामा, तर न्यू ह्याम्पसायरमा अब आजको भेलाले त्यस्तो देखिँदैन। महिला दिदीबहिनीहरू र आमाहरू जताततै हामी देखेको छौँ, आज देखिन्छ निश्चित रूपमा। यो दिदीबहिनी समूहको कन्सेप्चुअली कसरी सहयोग गर्छ नयाँ आउने पुस्तालाई? इमिग्रेन्ट्स जुन समुदाय छ, हामी नेपालबाट पहिले आउँछौँ, जे किसिमले आए पनि थुप्रै बाधा व्यवधानहरू हुन्छ, सिक्नुपर्ने जान्नुपर्ने। कन्सेप्चुअली तपाईँहरूले कसरी सुरु गर्नुभयो, तपाईँले अलिक बताइदिनुहुन्छ कि आमा दिदी यो समूहको बारेमा?
धन्यवाद प्रश्नको लागि। यो न्यु ह्याम्पसायर दिदीबहिनी समूह समाज भनेर आजभन्दा हामीले 7 वर्ष 2007, 2009देखि स्टार्ट गऱ्यौँ। यसको कन्सेप्ट चाहिँ के थियो भने हामी पनि पहिलाचोटि आउँदाखेरि म न्युयोर्कबाट यहाँ मुभ भएर आएँ, किनभने यहाँको वातावरण अनि हामीलाई चाहिँ अब नयाँ आउने मान्छेलाई जागिरको सिलसिला अनि एक अर्कामा चाहिँ सम्बन्ध, नेटवर्किङ, ब्रिजिङको काम चाहिँ गर्न गाह्रो भएको हामीले महसुस गरेर र अब नयाँ आउनेहरूलाई पनि अब यहाँ चाहिँ विशेष गरेर न्युयोर्कमा बरु बाई फुट होइन वाकिङ गर्न सकिन्छ, ट्रेनहरू छ, पब्लिक ट्रान्सपोर्टहरू छ, तर यहाँ चाहिँ जसले ड्राइभिङ गर्छ त्यसले घर घरमा पुऱ्याउनु पर्ने, भेटघाट गर्नले त्यो एकदमै समस्या हुँदाखेरि चाहिँ हाम्रा विशेष गरेर आमा बुवाहरू, दिदीबहिनीहरू र नयाँ आउनेहरूलाई चाहिँ कसरी एक अर्कामा इन्टरेक्ट गर्ने भनेर हामीले त्यो हिसाबले सुरु गऱ्यौँ। र यदि अब हामी त नेपाली हो, हाम्रो मन त नेपाली नै छ, हाम्रो संस्कार नेपाली नै छ, चाडबाडहरू कसरी मनाउने होइन, फागु पूर्णिमादेखि लिएर यो जनै पूर्णिमा, दसैँ, तिहार, तिज, यो कार्यक्रमहरू कसरी गर्ने त भनेर सङ्गठनिक रूपमा जानको लागि हामीले 2009देखि कन्टिन्यू। तर अब फेरि के हुँदो रहेछ भने अनि कसरी कन्टिन्यू गर्ने त भनेर हामीले चाहिँ सुरुमा महिनाको 5 रुपियाँ उठाएको थियो, तर त्यो 5 रुपियाँ अलिक बढी भयो भनेर अब वर्षको 10 रुपियाँ अहिले चाहिँ हरेक मेम्बरले चाहिँ कमसेकम केही कन्ट्रिब्युसन हुनुपर्छ भनेर। अनि उनीहरूलाई चाहिँ काहीँ जागिरहरू खानु परेको छ अथवा मलाई त केही थाहा छ नि डेफिनेटली पुरानो नयाँलाई भन्दा भनेर त्यो कुरा चाहिँ हामी सेयरिङ गर्छौँ। अनि अर्को कुरा चाहिँ हाम्रो बालबच्चाहरू जन्मिन्छ, अनि त्यति बेला त नयाँ बच्चाहरू जन्मिनलाई अब कार्ड, बेबी कार्ड चाहिएको हुँदैन, मतलब चाहिन्छ, भेरी इम्पोर्टेन्ट, हस्पिटलमा पुऱ्याउँछ। यो दिदीबहिनीहरूले चाहिँ त्यो काम त्यो नयाँ बच्चा जन्मिनेलाई बेबी सावरहरू गरिदिने र हस्पिटलमा पुर्याउने काम गरेको छ। अनि अर्को चाहिँ फाइनेन्सियल पनि एउटा इम्पोर्टेन्ट भएको हुनाले हामीले चाहिँ it's small amount, तर हरेक वर्ष हरेक महिना 200 रुपियाँ उठाएर जसलाई इम्पोर्टेन्ट आवश्यक छ त्यसको चाहिँ समस्याको समाधान गर्ने गरिरहेका छौँ। त्यो एउटा। र अनि आउने नयाँ आउने आफ्नो आफन्तहरू त कसरी हुन्छ सम्बन्ध विकास गराइदिनलाई त घरैमा बस्न कि त सबजना कामको व्यस्तता हुन्छ। अनि आमा बुवाहरू त अमेरिकामा आएपछि त झनै निसासिने जस्तो हुने, अब पब्लिक पार्कहरूमा जान पनि उहाँहरूलाई ट्रान्सपोर्टेसन गर्ने मान्छेको अभावको कारणले, तर महिनामा एकचोटि भए पनि विभिन्न कार्यक्रमहरू गर्न सकियो भनेदेखि चाहिँ उहाँहरूले चाहिँ एक आपसमा कुराहरू गर्ने, भेटघाट हुने चाहिँ एउटा माध्यम बनाउने, ब्रिज बनाउने भन्ने कार्यक्रमको सिलसिलामा। अनि त्यसैको साथसाथै हामीले चाहिँ हाम्रा बालबच्चाहरू चाहिँ अब राम्रो भएर गइरहेछ, अनि एक अर्कामा बालबच्चाहरूले गरेका एक्टिभिटिजहरूलाई पनि यहाँ ल्याएर प्रोत्साहन गराउने, सम्बन्ध विकास गर्ने। हामी त नेपाली हो नि, सकेसम्म नेपाली भएको हुनाले नेपालीसँग बिहा गर्दै राम्रो हुन्थ्यो भनेर त्यो एउटा हुर्किने पनि वातावरणहरू, संस्कारहरू सिकाउने कामहरू पनि हामीले गरिआएका छौँ। र अब एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हामीले यो जुन अघि स्टलको कुरा गरेँ, अनि 200 रुपियाँकोले गर्दा नि हामी चाहिँ 35, अहिले एक्चुअली 55 छ मेम्बरहरू, नियमअनुसार भरिको हो, तर अब आफ्नो परिस्थिति अनुसार उहाँहरू आवश्यकता अनुसार आउनुहुन्छ। र यो जुन हामी 35 चाहिँ कन्टिन्यू भेट भइरहेको छ र नयाँ मेम्बरहरूलाई ल्याउने कामहरू गरिरहेको छौँ, नयाँ मेम्बरहरूलाई जानकारी दिने, सम्पर्क गरिदिने कामहरू अहिलेसम्म गरिरहेको छ। त्यसै मार्फत हामीले अरू नयाँ कुराहरू जस्तै अहिले प्रेसिडेन्सियल क्याम्पेनको कुरा पनि यहाँ हामीले छलफल गर्दैछौँ। अस्ति हामीले गऱ्यौँ चाहिँ दिदीहरूलाई डिप्रेसन भयो भने कसरी चाहिँ त्यो डिप्रेसन हटाउन सकिन्छ, अनि एक्सर्साइजको कुराहरू, योगाको कुराहरू, के के नयाँ इभेन्टहरू हुन्छ, हामी चाहिँ हरेक महिना चाहिँ त्यो इन्क्लुड गर्दै अस्ति चाहिँ अब दाँतको चाहिँ कसरी सरसफाइ गर्ने भन्ने कुराहरू गऱ्यौँ। अनि अस्ति हाम्रा दिदीबहिनीहरूले चाहिँ ल अब सबै ब्युटिसियनको बारेमा के हो भनेर वान डेको क्लास गर्यो। होइन, त्यस्तो मतलब रिलेटेड इस्युहरूमा चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ।
हजुर, तपाईँहरूले समुदायका अरू विविध विषय अहिले सम्प्रेषणमा समेट्न छुटेका विषय भयो भने निरन्तर तपाईँहरूसँग वार्ता गर्छौँ। अब यो तेस्रोचोटि तपाईँहरूको घर आँगनमा हामी आएका छौँ सम्प्रेषण वाइटीमा। त्यसो भएर सम्प्रेषणको प्रत्येक कार्यक्रममा ब्लगमा सबभन्दा बढी बाहिरबाट हेर्दाखेरि मान्छेले तपाईँहरूलाई बढी फेभर गर्यो भने जस्तो पनि ठानेका छन्, तर त्यसो होइन। एउटा रोल मोडलको रूपमा तपाईँहरूले गर्नुभएको कामको फेरिस्ता हामीले खिचेर, मैले बोलेर मात्रै होइन, खिचेर जस्ताको तस्तै हालेको हो। अघि हामीले भन्यौँ त्यो तपाईँहरू जोखिम पनि छ, भोलि गल्ती गर्नुभयो, कमी कमजोरी भयो भने हामी पक्कै पनि छोड्दैनौँ। सञ्चारको धर्म कर्म निष्ठा इमान त्यही नै हो निश्चित रूपमा। उमेशजीतिर जान्छु, धेरै विषयहरूलाई समेट्दै यो समुदायलाई कसरी चाहिँ इन्टिग्रेट गर्ने भनेर जहिले पनि चिन्ता गर्नुहुन्छ, अर्को लेभलमा कसरी लाने भनेर कहिले तपाईँ साहित्यको कुरा गर्नुहुन्छ, कहिले होइन पार्टी पोलिटिक्समा गएर पनि अगाडि जाने भन्नुहुन्छ। अहिले इन्टरनेसनल लायन्स क्लब मार्फत निरन्तर तपाईँ सञ्चारको सम्बन्धमा रहनुहुन्छ, सञ्चारकर्मीहरूसँग हुनुहुन्छ, हामीसँग यो कुरा सेयर गरिरहनु भएको छ। कहाँ पुग्यो जस्तो लाग्छ समाज, कता जानु पर्ला समाज, के हुँदैछ अहिले लायन्स क्लबको, अलिकति यो डिटेल बताइदिनुहोस्।
धन्यवाद शैलेशजी। हामीले लायन्स क्लबको एउटा कन्सेप्ट यस अर्थमा ल्याएको हो कि हामी सबैले अघि मभन्दा अग्रज दिदीहरूले, हाम्रो रबिन सरहरूले होइन, सबैले कुराहरू यो कुरा राखिसक्नु भएको छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि हामी यहाँ आएर हाम्रो कर्मभूमि जब यसलाई बनाइसक्छौँ भनेपछि हामीले हाम्रो पोलिटिकल्ली रूपमा मात्रै मेन स्ट्रिममा होइन कि सोसल्ली र इकोनोमिकल्ली रूपमा पनि मेन स्ट्रिममा आउनु पर्यो। तब हामी मोर स्ट्रङ हुन्छौँ र हाम्रा केटाकेटीहरू पनि स्ट्रङ भएर जान्छन् भन्ने त्यो उद्देश्यले त्यो कन्सेप्ट राखेर हामीले सोसल्ली रूपले चाहिँ कसरी जाने त भन्दाखेरि हामीहरूले त्यो लायन्स क्लब रोजेको हो। र यसमा जुन साथीहरू चाहिँ 24 सेप्टेम्बरमा हामीले जुन एउटा कनेक्ट गऱ्यौँ 8-10 जना मान्छे, जसमा शान्ता भाउजू, हाम्रो अनिल उपाध्याय होइन, छत्र दिदी, जेसिका दिदी, हाम्रो हितमान सर, हाम्रो लोक सरले धेरै सपोर्ट गरिरहनु भएको छ होइन, फाइनेन्सियल रूपले पनि। र भनौँ न शान्ता दिदीको ठुलो एउटा रोल भनौँ न क्रिएट गरिरहनु भएको छ। उहाँले चाहिँ मिडिया भनौँ न सेयर गरिरहनु भएको छ इन्फर्मेसनहरू गुगल ग्रुप मार्फत। र यो जुन स्ट्रङ भएर गइरहेछ अहिले 53 एम चाहिँ ग्रेट लिडरहरूलाई चाहिँ हामीले कनेक्ट गरेका छौँ र अहिले चार्टर मेम्बरमा। र त्यसको प्यारलल त्यसलाई हामीले चाहिँ आर्थिक रूपले अथवा ह्युमन रिसोर्सेसलाई कनेक्ट गर्नको निम्ति प्यारलल रूपमा चाहिँ हामीले युनाइटेड लायन्स क्लब पनि अगाडि ल्याइरहेका छौँ, जुन चाहिँ अरू स्टेटका मान्छेहरू पनि त्यसमा प्रतिनिधि छन् र विदेशमा बस्ने पनि, इभन नेपालमा बस्ने पनि हाम्रै क्लबको मेम्बर बन्न चाहने मान्छे छन्। जस्तो एबिसी न्युजकै कञ्चन अर्याल भए, सिउल रेडियोका रोशन भट्टराईहरू भए र विभिन्न देशका मान्छेहरू अहिले कनेक्ट छन्। हामीले अझै पनि हाम्रो क्यापेसिटी थिएन, हामी चाहन्थ्यौँ कि सबैलाई समेटौँ भन्ने, तर हामीसँग 35 भन्दा ज्यादा हामीसँग सिट नभएको हुनाले हामीले चार्टर मेम्बर बढाउन सकेनौँ र त्यही पनि हामी 53 क्रस गरेका छौँ होइन। जहाँसम्म लाग्छ हामी एक वर्षमा यदि हामीले कन्टिन्यू यही रूपमा हामीले अगाडि बढाउँदै गयौँ भने हाम्रो भनौँ न हरेक रिसोर्सेसहरू चाहिँ कनेक्ट हुन्छ र हामीले हाम्रो समाज र यहीँको हाम्रो समाज र हाम्रो जेनेरेसनको लागि हामीले केही काम गर्न सक्छौँ, जुन हामी सबैले त्यो सेयर गर्ने मौका पाउँछौँ। र यो जुन सेयर भ्यालु हो, यो सेयर भ्यालु चाहिँ हामीसँग इक्वल्ली डिस्ट्रिब्युट गर्न चाहन्छौँ, जसले फिल गरोस् कि प्रत्येकले त्यो 53 मान्छे र समाजको अरू पनि जो हुनुहुन्छ उहाँहरूले फिल गर्नुहोस् कि यो बराबर त्यो सेयर उसले महसुस गरोस् र प्राउड फिल गरोस् कि यो संस्था हामीले निर्माण गरेको हो। Thank you Shaileshji.
Thank you, thank you so much. हजुर, हामीसँग समय धेरै छैन, निरन्तर कुरा गरिरहन त मन थियो, फेरि पनि आउँला 1.5 वर्ष पछाडि तेस्रोचोटि समुदायसँग सम्प्रेषण भन्दै घर आँगन हुँदै आज यो लाइब्रेरीको यो सुन्दर परिसरमा तपाईँहरूसँग वार्ता गर्दै तपाईँहरूको कुरा जस्ताको तस्तै पस्किन हामी आइपुगेका छौँ। यो कन्क्लुडिङ पार्टमा लोकजीले अलिकति बिट मारेर भनिदिनुहोस्, 1.5 वर्ष अगाडि आउँदाको र अहिलेको अवस्था हामीले देख्यौँ, जस्ताको तस्तै सम्प्रेषणमा हामी पस्कन्छौँ। अब 1 वर्षपछि आउँदा कस्तो होला समाज?
अब यहाँहरू एक वर्षपछि, 1.5 वर्षपछि आउनुभयो, यहाँहरू अति नै खुसी हुनुभयो। अब एक वर्षपछि आउनुहुँदा यहाँभन्दा डबल खुसी देख्नुहुनेछ यहाँहरूले।
कति राम्रो, अन्त्यमा आशावादी त पस्किनुभयो, हँसमुख मनबाट बोल्नुभयो। निश्चित रूपमा 1.5 वर्ष भन्दा यो वर्ष 1 वर्ष 12 महिनामा थप छलाङहरू मार्न सकोस् तपाईँको समुदायले र न्यु ह्याम्पसायर चाहिँ एउटा रोल मोडल समुदाय हो भनेर निरन्तर सम्प्रेषणमा भन्न पाइयोस्। मैले पनि फेभर गरे जस्तो देखिने भए पनि ब्लगमा लेख्न पाऊँ। आमाहरू, दिदीबहिनी सबैलाई एकमुष्ट सम्मान र माया भन्दै सम्प्रेषणको यो भागमा अहिले बिट मार्छौँ न्यु ह्याम्पसायरको यो सुन्दर परिसर लाइब्रेरीबाट। हजुर, यहाँहरू हेर्दै हुनुहुन्छ सम्प्रेषण व्हाइट हिमाल टेलिभिजनमा र सम्प्रेषण@whitehimal.tv गरेपछि सधैँ चाहिँ तपाईँका आत्मीय सुझाव सल्लाह हामी निरन्तर पाउँछौँ। मबाट सुरु भएको सम्प्रेषण तपाईँ हामी सबैको भएको छ। तपाईँहरूको सुझावलाई सर्वोपरि ठान्दै हामी अझ बढी तपाईँको घरका आँगनमा आएर तपाईँको आफ्नै कार्यक्रम बनाउने यत्न निष्ठापूर्वक गर्नेछौँ। यति भन्दै सम्प्रेषणको यो भागबाट र यो सुन्दर लाइब्रेरीको परिसरबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।
यो सम्प्रेषण हो, समाचार होइन।